नमस्कार, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। सो आज भने मैले एउटा व्यक्तिगत घटनासँग सम्बन्धित भएर यो भिडियो बनाएको छु। बसाइसराईसँग सम्बन्धित रहेर मैले यो जानकारी लिएर आएको छु। सो पढाइको सिलसिलामा, जागिरको सिलसिलामा र स्वास्थ्य रोजगारीको सिलसिलामा हामी एक ठाउँबाट अर्को ठाउँ जाने गर्छौँ, त्यतै घर बनाउँछौँ, त्यतै जग्गा किन्छौँ, हामी त्यतै बस्छौँ। तर हाम्रो पहिलाको लोकेसन, हाम्रो स्थायी बसोबास भने अर्कै ठाउँमा हुन्छ, कसैको गाउँमा हुन्छ, कसैको कहाँ हुन्छ, जसले गर्दाखेरि चाहिँ विभिन्न वडासँग रिलेटेड कामहरू गर्नको लागि स्थानीय तह जानलाई गाह्रो हुन्छ। सो यस्तो बेलामा चाहिँ व्यक्तिहरूले बसाइसराइ गर्न खोज्नुहुन्छ। सो यसैको बारेमा चाहिँ मैले जानकारी लिएर आएको छु। सो नेपालभित्र तपाईँहरू यदि कुनै पनि जिल्ला, प्रदेश, नगरपालिकाबाट अर्को स्थानमा बसाइ सरेर जान खोज्दै हुनुहुन्छ भने तपाईँहरूले के के डकुमेन्ट चाहिन्छ, के के भयो भने बसाइसराइ गर्न सक्नुहुन्छ भन्ने जानकारीसँग यो भिडियो रिलेटेड छ। सो यदि तपाईँहरू कुनै पनि स्थानबाट अर्को स्थानमा बसाइसराइ गर्न जाँदै हुनुहुन्छ, एउटा वडाबाट अर्को वडा, एउटा जिल्लाबाट अर्को जिल्ला, एउटा नगरपालिकाबाट अर्को नगरपालिका, एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका भने तपाईँहरू जुन ठाउँमा बसाइ सरेर जान चाहँदै हुनुहुन्छ त्यो ठाउँमा तपाईँहरूको कि त जग्गा हुनुपर्छ या त घर हुनुपर्छ। त्यसको लाल पूर्जा भएमा मात्र तपाईँहरू बसाइसराइ गरेर जान सक्नुहुन्छ। सो बसाइसराइ गर्नको लागि तपाईँहरू जुन ठाउँमा जाने हो त्यहाँको जग्गा वा घरको लाल पूर्जा चाहिँ हजुरहरूलाई नेसेसरी नै छ। सो घर र जग्गा नभई तपाईँहरू त्यो ठाउँमा बसाइ सरेर जान सक्नु हुँदैन। सो यदि तपाईँहरू बसाइ सरेर जान चाहनुहुन्छ भने चाहिँ सम्बन्धित वडा कार्यालयमा गएर हजुरहरूले निवेदन दिन सक्नुहुन्छ। सो उक्त निवेदनमा चाहिँ कुन जिल्ला, कुन प्रदेशबाट कुन जिल्ला, कुन प्रदेश, कुन वडामा बसाइ सरेर जाने हो त्यो कुराको विवरण खुलाएको हुनुपर्छ र को को बसाइ सरेर जाने हो भनेर चाहिँ सम्पूर्ण व्यक्तिहरूको नाम, थर, ठेगाना र नागरिकता छ भने नागरिकता प्रमाणपत्रको नम्बर कहाँबाट इस्यु गरेको हो र यदि नागरिकता छैन भने जन्मदर्ता र जन्मदर्ता कहाँबाट इस्यु गरेको हो भन्ने कुराको सम्पूर्ण विवरणहरू खुलाउनु पर्ने हुन्छ र सूचकको नागरिकताको प्रमाणपत्रको प्रतिलिपि आवश्यक परिहाल्यो र सूचकसँग को को व्यक्तिहरू चाहिँ बसाइ सरेर जाने हो सम्पूर्ण व्यक्तिहरूको चाहिँ नागरिकता भए नागरिकता र जन्मदर्ता भए जन्मदर्ताको प्रतिलिपि पेस गर्नुपर्ने हुन्छ। सो यो सबै डकुमेन्टहरू लिएर गएर चाहिँ तपाईँहरूले चाहिँ निवेदन दिन सक्नुहुन्छ। सो मेन भनेको चाहिँ तपाईँहरूसँग जुन ठाउँमा जाने हो त्यहाँनिरको चाहिँ लाल पूर्जा अनिवार्य हुन्छ र तपाईँहरू चाहिँ को को बसाइ सरेर जाने हो र सूचकसँग चाहिँ के के सम्बन्ध छ बसाइ सराई जाने भन्ने कुरा पनि त्यो फर्ममा खुलाउनु पर्ने हुन्छ। सो यति गरिसकेपछि चाहिँ तपाईँहरूले बसाइ सराईको लागि चाहिँ बसाइ सिफारिस प्राप्त गर्न सक्नुहुन्छ र यो सिफारिस लिएर हजुरहरू चाहिँ जुन वडा, जुन जिल्ला, जुन ठाउँमा जाने हो त्यहाँको स्थानीय तहमा गएर चाहिँ त्यो बसाइसराईको प्रमाणपत्र र त्यो ठाउँको लाल पूर्जा अनि सम्पूर्ण व्यक्तिहरूको नागरिकताको फोटोकपी चाहिँ पेस गर्नुभयो भने चाहिँ तपाईँहरू सजिलैसँग त्यो ठाउँमा बसाइसरी जान सक्नुहुन्छ। सो आजको लागि भने यो भिडियो मैले यतैतिर इन्ड गरेँ। सो तपाईँहरूलाई यस्तै क्वेसन्सहरू छ भने चाहिँ हजुरले मलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि भने धेरै धेरै धन्यवाद र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.